여러분들에게 सम्पूर्ण साथीहरूमा नमस्कार। र आज चाहिँ मैले हजुरहरू समक्ष एउटा अत्यन्तै महत्त्वपूर्ण र एकदम खुसीको खबर लिएर हजुरहरू समक्ष उपस्थित भएको छु। फाइनल्ली एचआरडीले निकालेकै डेटमा नेपाल इपिएस नेपालले पनि एक्जाम गर्ने जुन नोटिस राखेको छ, एक्जाम फर्म आवेदन लिने नयाँ 2025 को पहिलो चरणको एक्जामको लागि चाहिँ आवेदन लिनको लागि चाहिँ नोटिस राखेको छ। त्यो नोटिस चाहिँ मैले हजुरहरूलाई विस्तृत रूपमा चाहिँ पढेर डिटेलमा चाहिँ बताउने छु। मैले यहाँ ट्याप गर्दैछु इपिएस नेपाल भनेर है त। इपिएस नेपाल भन्न साथ यहाँ डाइरेक्ट वेबसाइट छ अनि वेबसाइट खोलिसके हामी यहाँ अलिकति
नमस्कार।
अनि यहाँ छ हाम्रो यहाँ आयो हाम्रो देश
म राजकुमार राई, इपिएस शाखा निर्देशक। नेपालमा 2064 साल स्थापना भएदेखि 1,00,000।
परीक्षाको सूचना भनेर भनेको छ। यो नोटिस हामी हेरौँ है त। यहाँ भित्र गइसके पछाडि यहाँ छ हाम्रो यहाँ नोटिसमा छौँ हामी है त। यसलाई हामी डिटेलमा हेर्नेछौँ, के के छ प्रक्रियाहरू, के के कागजातहरू चाहिन्छ भन्ने कुरा मैले तपाईँहरूलाई विस्तृत रूपमा बताउँछु है त। यहाँ आएको छ नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय वैदेशिक रोजगार विभाग भनेर भनेको छ नि। इपिएस कोरिया शाखा ग्वारकोट ललितपुरको सन् 2025 को प्रथम चरणको कोरियन भाषा परीक्षा इपिएस टपिक 2025 को लागि आवेदन फारम भर्ने सम्बन्धी अत्यन्त जरुरी सूचना भनेको छ। प्रकाशित मिति चाहिँ 2082 4 महिना 19 गते, सम्भवतः आजकै डेटमा निकालेको छ है। आज नै यो तात्तातै खबर लिएर आएको छ हजुर समक्ष। कोरियन भाषा परीक्षा उत्तीर्ण गर्नु कोरियामा रोजगारीको सुनिश्चितता होइन, यो कुरा हामीले पहिले नै बुझ्नुपर्छ है। अनि नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र गणतन्त्र कोरिया रोजगार तथा श्रम मन्त्रालय बीच सम्पन्न समझदारी पत्र एमओयु अनुरूप रोजगार अनुमति प्रणाली इपिएस अन्तर्गत गणतन्त्र कोरियामा नेपाली नागरिकलाई श्रमिकका रूपमा पठाउने प्रयोजनको लागि योग्य उम्मेदवारको छनौट गर्न प्रथम चरणको कोरियन भाषा परीक्षा सञ्चालन गर्ने सम्बन्धमा एचआरडी सर्भिस अफ कोरियाबाट तपसिल बमोजिमको परीक्षा कार्यक्रमको तालिका प्राप्त भइआएको हुँदा इच्छुक योग्य नेपाली नागरिकहरूबाट देहाय बमोजिमका आधारमा आवेदन फारम दर्ता गर्नुहुन श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको मिति 2082 4/16 को निर्णय अनुसार यो सूचना सार्वजनिक गरिएको छ। यो निर्णय चाहिँ 16 तारिक अस्ति 16 गते नै भएको थियो है। आज चाहिँ 19, 3 दिन अगाडि। परीक्षाको मिति चाहिँ अर्को सूचनापछि प्रकाशन गरिनेछ। परीक्षा कहिले सञ्चालन गर्ने भन्ने चाहिँ नोटिस निकालेको छैन। त्यो एचआरडीले नोटिस निकालिसक्यो भने बल्ल आउने हो है। अनि एक दिनमा बढीमा 5 सिफ्ट गरी परीक्षा सञ्चालन हुनेछ। दिनमा चाहिँ 5 सिफ्ट सञ्चालन हुनेछ। यो विगतमा पनि भएको, पहिला 4 हुन्थ्यो अनि 2023मा चाहिँ कोटा धेरै भयो, के अरे मान्छेको सङ्ख्या धेरै भएर चाहिँ 5 सिफ्टमा गरेको थियो है। साथै आवेदक सङ्ख्याका आधारमा त्यो धेरै भयो भने चाहिँ वा अन्य विविध कारण आइपरेमा चाहिँ परीक्षा तालिका आवेदन के अरे फेरबदल हुन सक्छ। त्यो चाहिँ 5वटा अथवा 6वटा होइन, त्यो चाहिँ घटबड गर्न सकिनेछ भनेको छ। अनि आवेदनको क्षेत्र दुईटा क्षेत्रमा खुलेको छ एकैसाथ, उत्पादनमूलक क्षेत्र र त्यसै गरी कृषि तथा पशुपालन क्षेत्रमा छ। भाषा परीक्षामा अनुमानित उत्तीर्ण सङ्ख्या चाहिँ उल्लेख गर्ने भएको छ 5300 5300, अनि उत्पादनमूलक क्षेत्रमा 3500 र त्यसै गरी के त कृषि तथा पशुपालन क्षेत्रमा 1800 गरी जम्मा 5300 छ। तर कोरियामा कामदारको माग अनुसार उत्तीर्ण सङ्ख्या थप घट हुन सक्छ, योभन्दा बढी पनि हुन सक्छ, योभन्दा कम पनि सम्भवतः कम हुँदैन, बढी नै हुन्छ है। अनि कमा चाहिँ एक व्यक्तिले एकवटा क्षेत्रमा मात्र दरखास्त फारम भर्न पाउनेछ भनेको कि त एग्रीमा कि त मेनुमा, दुईटामा त एउटा मात्रै फर्म भर्न पायो है, दुईटामा पाएन। पहिला चाहिँ एउटाको सकिन्छ, त्यसपछि अर्कोको सकिन्छ। त्यो कि मेनु कि एग्रीमा चाहिँ तपाईँले फर्म भर्न पाउनुहुन्छ। उत्पादनमूलक क्षेत्रतर्फ परीक्षाको आवेदन फारम भर्दा एसेम्बल, मेजर र जोइन मध्ये कुनै एक उपक्षेत्र छनौट गर्नुपर्नेछ। जस्तो म्यानुफ्याक्चरिङलाई त्यही अप्सन दिएको हुन्छ, एसेम्बलमा हो कि मेजरमा हो कि जोइनमा हो होइन, त्यही अनुसार पछि स्केचेस तयारी गर्नुपर्ने हुन्छ हामीले है। अनि गर्नुपर्ने छ भने कृषि तथा पशुपालन क्षेत्र फारम भर्ने बेलामा चाहिँ कि एग्रिकल्चर कि त लाइभ स्टक मध्ये दुईवटा अप्सन हुन्छ, एउटा चाहिँ चुज गर्नुपर्ने हुन्छ फर्म भर्दाखेरि हो है। यो तपाईँले जहाँ फर्म भर्नुहुन्छ त्यहीँ बुझेर गरिहाल्नुहुन्छ। अनि भाषा परीक्षा उत्तीर्ण परीक्षार्थीहरूले दोस्रो चरणको skill test and competency test भन्ने पनि स्किल टेस्ट नै हो है, मा समेत सहभागी भई उत्तीर्ण भएपछि मात्र रोजगार आवेदन फारम जब एप्लिकेसन फर्म भर्न सक्नेछन्। दोस्रो चरणको टेस्टको विस्तृत विवरण प्रथम चरणको परीक्षाको नतिजा प्रकाशन पश्चात, यो चाहिँ भनेको पहिला एक्जाम हुन्छ, एक्जाम भइसकेपछि फेरि अब स्किल टेस्ट कहिले हुने भने त्यसपछि बल्ल निकाल्छ है, रिजल्ट आयो भने है त।
अनि आवेदकको योग्यता चाहिँ के के चाहिन्छ त? नेपाली नागरिक हुनु पर्यो, अनि उमेर 18 वर्ष पुरा नभई, पुरा भई, पुरा नभई होइन कि पुरा भई 39 वर्ष ननागेको, अर्थात् सम्बन्धित उम्मेदवार सन् 1985 अगस्त 12 देखि सन् 2007 अगस्त 11 तदनुसार विषम 2042 श्रावण 28 गते जन्मदिन हुनु पर्यो। देखि के त 2064 साल श्रावण 26 गतेसम्मको जन्मदिन छ भने चाहिँ त्यो बिचको उम्मेदवार जन्मिएको हुनुपर्नेछ भनेको छ। जन्ममिति चाहिँ यो भएकोले भर्न पाउनेछ। माथिको इङ्ग्लिस डेट हो, तलको नेपाली डेट हो है। अनि त्यसै गरी 4 ग नम्बरमा छ फौजदारी अभियोगमा अदालतबाट सजाय नपाएको, कुनै पनि फौजदारी काटमार लगायतका फौजदारी कसुरमा नपरेको हुनु पर्यो। अनि गणतन्त्र कोरियामा गई गैर कानुनी रूपमा बसोबास गरी कोरियाबाट फिर्ता नपठाइएको, कोरिया गएर चाहिँ इलिगल रूपमा बसेको अनि त्यहाँबाट चाहिँ फर्काएको भन्ने कुनै पनि प्रुफ नहुनु पर्यो, नत्र चाहिँ भोलि सबै क्यान्सलै हुन्छ है। नेपाल सरकार अन्य मुलुकमा जान रोक नलगाएको, जस्तो कुनै कारणले चाहिँ अब अन्य मुलुकमा जान रोक नलगाएको हुनु पर्यो है। एकदम एकदम सबै कुराले एकदम के भन्ने यसलाई अब सुरक्षित हुनु पर्यो है कोरियन भाषा पढ्ने विद्यार्थीहरू चाहिँ। अनि 6 नम्बरमा छ E9 र E10 भिसामा 2 कार्यकाल वा 5 वर्षभन्दा बढी नबसेको, भनेको 2 कार्यकाल अथवा के त 5 वर्षभन्दा बढी नबसेको, त्योभन्दा बढी बसेकोले चाहिँ जान पाउँदैन है। अनि त्यसै गरी अर्को छ हाम्रो, अर्को के छ त आवेदन ल। अनि कलर ब्लाइन्डनेस र कलर विकनेस, कलर जुन आँखाको समस्या चाहिँ हुनु भएन है। मेनली कलर ब्लाइन्डनेस भएन भने कलर विकनेस हुँदै हुँदैन, मेन कुरा कलर ब्लाइन्डनेस चाहिँ हुनु भएन है। अनि आवेदन दर्ता प्रक्रिया चाहिँ आवेदन दर्ता मिति 2082 साउन 26 एचआरडीकै डेटदेखि है 31 गते तदनुसार 11 अगस्त देखि 16 अगस्तसम्म चाहिँ रहेको छ। अनि आवेदकहरूको परीक्षा काठमाडौँ केन्द्रबाट सञ्चालन हुनेछ, यो अन्यत्र छैन। युबिटी भवन त्यही उहाँ नै जानुपर्ने हो, भैँसेपाटी नै जानुपर्ने हो है। अनि त्यसै गरी आवेदन दर्ता प्रक्रिया चाहिँ परीक्षा आवेदन फारम यो uoers.epsnepal.gov.np मा गई अनलाइन भर्नुपर्नेछ। यो तपाईँहरूले अथवा तपाईँहरूको नजिकको अब इन्स्टिच्युटले अथवा कुनै साइबरबाट पनि भर्न सक्नुहुन्छ, यो किसिमको नलेज भयो भने। अनि आवेदन दर्ता तरिका चाहिँ, आवेदन दर्ता गर्ने तरिका चाहिँ त्यही नै तपाईँहरूलाई डेमो त्यही वेबसाइटमा देखाएको हुन्छ, यो तपाईँहरूले खोलेर पनि हेर्न सक्नुहुन्छ। अनि आवेदन दर्ताका लागि आवश्यक कागजातहरू चाहिँ आवेदकले आवेदन फारम भर्दा तपाईँहरूको पासपोर्ट साइजको के अरे पासपोर्ट चाहिन्छ, यो साइजहरू आफै हेर्नु होला है। त्यसै गरी अब एमआरपी साइजको फोटो चाहिन्छ अनि तपाईँहरूलाई $28 चाहिन्छ, अरू त्यस्तो केही पनि छैन है त। ल, अनि यिनीहरू चाहिँ झुटाहरू हुनु भएन, अर्कोको भयो भने सबै कुराहरू चाहिँ तपाईँहरूलाई के त समस्या पर्न सक्छ। यो सबै कुरा तपाईँहरूले पढ्नु धेरै लामो छ, मैले पढेन है सरस्वती भन्दै। अनि आवेदन परीक्षा शुल्क चाहिँ $28 लाग्नेछ है त। अनि परीक्षा स्थल तथा परीक्षा समयमा चाहिँ तपाईँहरूले सम्पूर्ण कुराहरू चाहिँ अब पहिले तयार गरेर, अनि एक्जाम चाहिँ युबिटीबाटै हुनेछ, सिबिटी भन्यो भने युबिटीबाट, कम्प्युटर बेस होइन, यहाँ सिबिटी युबिटी नै हुनेछ है, ट्याब्लेटबाट नै हुनेछ। युबिक्विटस बेस्ड टेस्ट भनेर नै युबिटी ट्याबबाटै हुनेछ। नतिजा प्रकाशन भाषा परीक्षाको नतिजा एचआरडी सर्भिस अफ कोरियाबाट अर्को सूचना प्राप्त भएपछि चाहिँ त्यो परीक्षाको नतिजाको चाहिँ जानकारी यही वेबसाइट मार्फत आउँछ। अनि परीक्षार्थीहरूले परीक्षामा आफूले प्राप्त गरेको प्राप्ताङ्कको जानकारी चाहिँ www.eps.go.kr बाट चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। यो तपाईँहरू पास भइसके पछाडि पछि हेर्ने कुरा हो है। अनि भाषा परीक्षाको वैधता सम्बन्धी उम्मेदवारको नतिजा प्रकाशन भएको मितिले 2 वर्षसम्म मात्र हुनेछ भनेको छ। त्यो पास भइसकेपछि रोस्टरमा 2 वर्षसम्म बस्छ, त्यसपछि फेरि परीक्षामा चाहिँ सामेल हुनुपर्नेछ भन्ने कुराहरू हो है त। अनि अब यो सबै कुराहरू मार्क्स जम्मा प्रश्न 40वटा हो, लिसनिङ 20वटा, रिडिङ 20वटा, अनि फुल मार्क्स 100 हो। त्यसमा चाहिँ कम्पिटिसनको आधारमा तलमाथि हुने हो। अनि त्यसै गरी 50 मिनट टाइम हुन्छ है त। अनि अब यहीँ भनेको चाहिँ इपिएस टपिक वस्तुगत बहुउत्तर मल्टिपलको मूल्याङ्कनमा आधारित हुनेछ र परीक्षाको बिचमा मध्यान्तर हुने छैन भनेको बिचमा ग्याप हुँदैन, ननस्टप 50 मिनट तपाईँले एक्जाम सकाएर नै निस्किने हो। परीक्षा दिनको पूर्व तयारी तपाईँले पासपोर्टहरू सबै कुराहरू होइन, रङ्गिन प्रति र सकल राहदानी लिएर जानुपर्छ अनि अन्यथा सामेल गराइने छैन भनेको छ। यो सबै डकुमेन्टहरू लिएर जानुपर्छ तपाईँहरू है। अनि तल भनेको चाहिँ परीक्षा भवनहरूमा यो सामानहरू लिन मिल्दैन भनेर सबै कुरा विस्तृत रूपमा भनेको छ, यो तपाईँहरूले हेर्नु होला है त। 감사합니다। मैले तपाईँहरूलाई यस्तै खाले महत्त्वपूर्ण जानकारीहरू गराइराख्नेछु है। त्यसको लागि चाहिँ हजुरहरूले च्यानललाई सब्सक्राइब गरेर पेजलाई फलो गर्नु होला है त। अनि यहाँबाट तपाईँहरूले अरू पनि जुनसुकै पनि नोटिसहरू हेर्न सक्नुहुन्छ, यहाँ नोटिसहरू सबै राखिएको छ है, सबै नोटिसहरू मजाले हेर्न सक्नुहुन्छ है त।
ल, अनि आधिकारिक व्यक्तिहरूको नम्बर पनि छ यहाँ है। त्यस्तो जिज्ञासा भयो भने डाउनलोड। अब हामीले जुनसुकै नोटिस पनि यहाँ आयो भने चाहिँ आधिकारिक रूपमा नेपालको लागि चाहिँ हुने भनेको सबै इपिएस नेपालकै हातमा छ है। त्यही भएर हामीले त्यबाट हेर्नुपर्छ है त।